Hello everyone, welcome to all of you in my YouTube channel. आजको लेक्चरमा मैले चाहिँ क्लास 12 फिजिक्स अन्तर्गत रहेर रोटेसनल डाइनामिक्ससँग रिलेटेड केही सर्ट आन्सर क्वेसन्सहरू चाहिँ कस्तो खालको क्वेसनहरू आउन सक्छ भन्ने तरिकाले मैले चाहिँ केही क्वेसन आन्सरहरू चाहिँ तपाईँहरू सामु लिएर आएको छु। I start like this. पहिलो नम्बरमा मैले राखेको छु, what is the counterpart of mass in rotational motion? What is the counterpart of mass in rotational motion, हैन? यो एक्जाममा आएको छ, नयाँ मोडेल अनुसार पनि तपाईहरुले हेर्नुभयो भने एक दुई वर्ष अगाडि आएको क्वेसन हो। यसले के भन्छ भन्दाखेरि जस्तै ट्रान्सलेसनल मोसनमा जसरी मास हुन्छ त्यस्तै मासको जस्तै अल्टरनेटिभ चाहिँ रोटेसनल मोसनमा के हो त भन्दाखेरि तपाईहरुलाई थाहा छ लिनियर मोसनमा force F is equal to M into A, हैन, मास इन्टु लिनियर एक्सिलरेसन अर्थात् एफ इक्वल टु एमए भन्न मिल्यो। रोटेसनल मोसनमा चाहिँ के हुँदो रहेछ भन्दा torque is equal to moment of inertia into angular acceleration, अर्थात् सिम्बोलिकल्ली रिप्रेजेन्ट गर्दाखेरि tau is equal to I into alpha हुँदो रहेछ। अब इक्वेसन 1 र 2 लाई तपाईहरुले कम्पेयर गर्नुभयो भने के चाहिँ आउँदो रहेछ भन्दाखेरि यो टाउ भनेको उता ट्रान्सलेसनल मोसनमा चाहिँ फोर्सले जस्तो काम गर्थ्यो त्यस्तै रोटेसनल मोसनमा कसले गर्दो रहेछ, टाउले गर्दो रहेछ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ जसरी उतापट्टि ट्रान्सलेसन लिनियर मोसनमा मासले काम गर्छ त्यस्तै चाहिँ रोटेसनलमा चाहिँ आईले गर्दो रहेछ। आई भनेको मोमेन्ट अफ इनर्सिया हो र उतापट्टि जस्तो काम एले गर्थ्यो लिनियर एक्सेलरेसनले गर्थ्यो त्यस्तै यतापट्टि केले गर्दो रहेछ, एङ्गुलर एक्सेलरेसनले गर्दो रहेछ भनेर यहाँ त्यही कुरा लेखिदिएको छ। Moment of inertia is the counterpart of mass है, अर्थात् moment of inertia plays the same role in the rotational motion as mass in the linear motion. जसरी मासले लिनियर मोसनमा काम गर्छ त्यसरी नै यहाँनिर मोमेन्ट अफ इनर्सियाले गर्छ। नेक्स्ट पार्ट त्यही क्वेसनको अर्को त्यही कुरालाई नै मैले दुईटामा तोडेँ, अघि नै मैले भनिसकेँ। What is the counterpart of force in the rotational motion भनेको फोर्स भनेको त हाम्रो लिनियर मोसनमा हुन्छ। अब लिनियर मोसनमा फोर्स भए झैँ रोटेसनल मोसनमा के हुन्छ त नि, मैले अघि नै आन्सर दिइसकेँ, त्यसमा टर्क हुन्छ। जस्तै एफ इक्वल टु एमए भनेको चाहिँ हाम्रो लिनियर मोसनमा हो, ट्रान्सलेसनल मोसनमा हो भने tau equal to I alpha चाहिँ रोटेसनल मोसनमा हो। If you compare गर्दा यहाँ चाहिँ एफ भनेको कति छ, उता एफ भए चाहिँ यहाँ के छ त टाउ छ। So we see in rotational motion torque is counterpart of force, हैन। र त्यस कारणले हामीले के भन्न सक्छौँ भन्दा torque plays the same role in rotational motion as the force plays भनेर हामी भन्न सक्छौँ। त्यसपछि अर्को क्वेसनमा गए, suppose that only two external forces acting on a rigid body. मानौ कुनै एउटा रिगिड बडीमा दुईवटा फोर्स लागेका छन्, ती दुईटै फोर्सहरू के छन् त भन्दाखेरि both of these forces are equal in magnitude but opposite in direction पनि छन्, इक्वल पनि छन्, अपोजिट इन डिरेक्सन पनि छन्। Under what condition will the body rotate? कुन कन्डिसनमा यस्ता दुईटा फोर्स, कुनै बडीमा यस्ता दुईवटा फोर्स लागेका छन् रिगिड बडीमा भने कुन कन्डिसनमा चाहिँ त्यो बडी रोटेट होला त भनेपछि तिनीहरूको के हुनु पर्दो रहेछ भन्दाखेरि these two forces will rotate the body if their line of action are different. यिनीहरूको लाइन अफ एक्सन चाहिँ एउटै भयो भने चाहिँ रोटेट हुँदैन, फेरि इक्वल एन्ड अपोजिट एउटाले तान्ने एउटाले यो गर्ने हुन्छ, त्यसपछि चाहिँ रोटेट हुन पाउँदैन। मात्र एउटा कन्डिसन के हो भने यस्ता खालका फोर्सहरू यदि दुईटा फोर्स जसको म्याग्निट्युड पनि सेम छ, डाइरेक्सन अपोजिट छ भने तिनीहरू चाहिँ डिफ्रेन्ट लाइन अफ एक्सनमा लागेको हुनुपर्छ है। These two forces will rotate the body if their line of action are different. यसको मतलब तिनीहरूले कपल फर्मेसन गर्यो पनि भन्न सक्छौँ होइन। Work done due to couple भन्ने तपाईँहरूको उता डेरिभेसनतिर पनि कहीँ कतै छ होला। In such case two forces form a couple भनेर भन्छौँ। यसको मेन कन्डिसन के रहेछ त भन्दाखेरि तिनीहरूको लाइन अफ एक्सन चाहिँ डिफ्रेन्ट हुनुपर्दो रहेछ भन्ने। त्यसपछि a fan with blades takes longer time to come to rest than without blades. अब तपाईँसँग फ्यान छ, फ्यानमा ब्लेड भएको पङ्खा जसमा तिनवटा ब्लेड हुन्छ नि, त्यो तिनवटा ब्लेड भएको पङ्खालाई चाहिँ रेस्टमा जसो स्विच अफ गर्दा चलिराखेको पङ्खामा हामीले स्विच अफ गर्दाखेरि त्यो बिस्तारै रोकिन्छ होइन? तर यो यदि त्यो पङ्खाको ब्लेड हुने थिएन, ब्लेड तपाईँहरूले निकाल्नुभयो भने खालि त्यो डल्लै डल्लो चाहिँ मात्र भएको भए त्यो चाहिँ छिटो रेस्टमा आउँछ के। किन हो त यस्तो? A fan with blades take longer time. Blade भएको पङ्खालाई रेस्टमा आउन धेरै समय लाग्ने, तर ब्लेड जो कम छ त्यसलाई यदि ब्लेड छैन भने त्यो चाहिँ छिटै रेस्टमा आउँछ। किन त भन्दाखेरि यसलाई यसरी भन्ने, अब यदि फ्यानमा ब्लेड छ भने चाहिँ मास बढ्ता हुने भयो, अब त्यसको डिस्टेन्स are पनि बढ्ने भयो, जसले गर्दा मोमेन्ट अफ इनर्सिया बढ्ला, होइन? A fan with blades has more moment of inertia than without the blades. भनेको जो पङ्खामा ब्लेड छ त्यसको मोमेन्ट अफ इनर्सिया बढी हुन्छ, यदि पङ्खामा ब्लेड छैन भने मोमेन्ट अफ इनर्सिया कम हुन्छ। अब हामीलाई बेसिक डेफिनेसनबाट के थाहा छ भन्दा मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो त भन्दा inability of a body to change its state अथवा a property of a body by virtue of which it continues to remain in its own state, होइन? भनेको जसको मोमेन्ट अफ इनर्सिया ज्यादा छ त्यो बडी त त्यही मोसनमा नै रहिराख्न खोज्ने भयो नि त। The inertia of motion is more for fan with blades than fan without blades. Hence अब त्यस कारणले अब त्यसले मोमेन्ट अफ इनर्सिया बढी छ भने त्यसलाई चाहिँ रेस्टमा आउनको लागि पनि बढी समय लाग्छ, होइन? त्यसो भएको हुनाले हामीले यसलाई यसरी due to the high moment of inertia भनिदिने है। अब a girl standing on a turntable, एउटा चाहिँ कुनै गर्ल चाहिँ कुनै एउटा टर्न टेबलमा उभिएको छ with her hands fully extended horizontally, उसको हात पहिला चाहिँ एकदमै स्ट्रेच भएको छ, तर जब चाहिँ उसले आफ्नो हातलाई फोल्ड गरेर नमस्ते गर्छ नि, के होला त भन्ने कुरा हो। भनेको मतलब अब यो क्वेसनलाई चाहिँ हात फोल्ड गरे भए के हुन्थ्यो? पहिलो केसमा चाहिँ के छ भन्दा रोटेसन चाहिँ भइरहेछ, त्यो गर्ल चाहिँ रोटेसन टर्न टेबलमा छ भन्दा रोटेसन भइराखेको छ। पहिलो केसमा चाहिँ होरिजेन्टली हात पुरै हात तन्काएको छ, दुवै हात। अब उसले तन्काएबाट फेरि नमस्ते गर्नलाई त हातलाई बेन्ड गर्नु पर्यो अथवा फोल्ड गर्नु पर्यो भने के हुन्छ भनेपछि यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट के हुँदो रहेछ भन्दाखेरि I one omega one is equal to I two omega two भन्ने हामीलाई थाहा छ। अर्थात् यसको मतलब के हो त भन्दा I into omega is should be equal to के त कन्सटेन्ट हो। जब चाहिँ when small girl brings her hand close, जस्तै नमस्ते गर्नलाई त ह्यान्डलाई नजिक ल्याउनु पर्यो अथवा ह्यान्डलाई फोल्ड गर्नु पर्यो। ह्यान्डलाई फोल्ड गर्नु भनेको मोमेन्ट अफ इनर्सिया घट्ने भयो, किनभने distance from axis of rotation R चाहिँ घट्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ। मोमेन्ट अफ इनर्सिया घट्दाखेरि तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि ओमेगा बढ्छ, होइन? यसले गर्दा के हुने रहेछ भन्दाखेरि in absence of external torque, यदि बाहिरबाट अरू कुनै टर्क लागेको छैन भने मोमेन्ट अफ इनर्सिया त त्यो गर्लको घट्यो नि त। मोमेन्ट अफ इनर्सिया घट्यो भने एङ्गुलर भेलोसिटी ओमेगा चाहिँ बढ्यो। एङ्गुलर भेलोसिटी बढ्नुको अर्थ के भयो त? टर्न टेबलको जो भेलोसिटी छ त्यो चाहिँ के होला त? टर्न टेबल रोटेट्स फास्टर भनेर हामी भन्न सक्छौँ। त्यसपछि आफ्टर then हामीले चाहिँ अर्को क्वेसनमा सिक्समा के भनेको छ भन्दा moment of inertia is also called the rotational inertia, why, होइन? मोमेन्ट अफ इनर्सियालाई चाहिँ हामी रोटेसनल इनर्सिया पनि भन्छौँ, किन होला भन्दाखेरि moment of inertia plays same role in the rotational motion as mass plays in the linear motion. जसरी लिनियर मोसनमा मासले काम गर्छ त्यसै गरी रोटेसनल मोसनमा मोमेन्ट अफ इनर्सियाले काम गर्छ। Greater is the value of moment of inertia, higher is the tendency to continue in the state of rotational motion, हैन? यदि कुनै बडीको मोमेन्ट अफ इनर्सिया बढी भयो भने यसको मतलब त्यो चाहिँ बढी लामो समयसम्म आफ्नो त्यो स्टेटमा रहन सक्छ। Higher is the tendency to continue in the state of rotational motion, हैन? यसको मतलब हामीले के भन्न सक्छौँ, इनर्सिया भने पनि त त्यही हो नि। इनर्सिया भनेको the ability of a body अथवा property of a body by virtue of which it continues to remain in its own original state भनेको मतलब जस्तै इनर्सिया अफ हामीले पढ्छौँ नि न्युटन्स लमा, इनर्सिया अफ रेस्ट भनेको रेस्टमा रहेको बडी रेस्टमै रहिराख्न खोज्छ। इनर्सिया अफ मोसन छ भनेपछि मोसनमा भएको बडी मोसनमै रहिराख्न खोज्छ। इनर्सिया भने त त्यही हो नि, उसले आफ्नो स्टेटलाई, आफ्नो जुन ओरिजिनल स्टेट छ त्यसलाई छोड्न चाहने हो। अब यहाँ पनि के हुँदो रहेछ भने कुनै बडीको मोमेन्ट अफ इनर्सिया बढी छ भनेपछि त्यो लामो समयसम्म रोटेसनल मोसनमा रहन्छ भन्ने हो नि त। यसको मतलब त्यो भनेकै के हो त भनेपछि एउटा इनर्सियाको प्रोपर्टी देखायो। भनेपछि इनर्सियाको प्रोपर्टी भन्नुको मतलब त्यस कारणले अब हामीले के भन्न सक्छौँ भने मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ हाम्रो रोटेसनल इनर्सिया हो भनेर बुझ्न सकिन्छ। अब अर्को क्वेसन सेभेनमा के छ भन्दा the cap of a bottle can be easily opened with the help of two finger than one finger. कुनै एउटा बोतलको जुन बिर्को हुन्छ त्यो बिर्कोलाई दुईटा औँलाले हामीले खोल्न सजिलो हुन्छ in compare to the one finger. किन हुन्छ भन्दाखेरि जब दुईटा फिङ्गर हामी प्रयोग गर्छौँ त्यहाँ चाहिँ टर्क ड्यु टु कपल लाग्छ, किनभने चाहिँ दुईटा फोर्स लाग्ने भयो, दुईटा फोर्सको कारणले गर्दाखेरि दुईटा जुन फोर्सको कारणले त्यहाँ जुन एउटा कपल डेभलप हुन्छ, कपलबाट हुने टर्कको इफेक्ट, टर्निङ इफेक्ट त ज्यादा हुन्छ। When the cap of a bottle is open with the help of two finger then couple is form, त्यहाँ चाहिँ कपल फर्मेसन हुन्छ होइन। When it is open with the help of single finger, अब एउटा मात्रै फिङ्गरले मानौँ तपाईँ एउटा चाहिने कपको कुनै एउटा चाहिने बोतलको बिर्कोलाई एउटा मात्रै फिङ्गरले घुमाउनु खोज्दाखेरि कस्तो होला र दुईटा फिङ्गर प्रयोग गर्दा कस्तो होला आफै पनि अनुमान गर्नुहोस्। एउटा फिङ्गरले पनि नसकिने होइन, खोल्न सकिन्छ, तर त्यहाँ टर्निङ इफेक्ट कम लाग्छ के होइन। With the help of single finger use गर्दा टर्क इज मात्रै फर्म, उहाँ चाहिँ कपलै फर्मेसन हुन्छ। अब जति एउटा फिङ्गरले चाहिँ तपाईँको चाहिँ टर्निङ इफेक्ट प्रड्युस गरेको थियो, टर्क प्रड्युस गरेको थियो, त्यसको ठ्याक्कै डबल प्रड्युस गर्छ त्यो हामीले दुईवटा फिङ्गर प्रयोग गर्दा। We know the torque due to couple is double than that of the torque due to single force होइन। एउटा मात्र औँला प्रयोग गर्दाखेरि त एउटा मात्र फोर्स हुने भयो, त्यो एउटा फोर्सले गर्दा हुने टर्कभन्दा ठ्याक्क डबल हुन्छ दुईवटा फिङ्गर प्रयोग गर्दा। दुईवटा फिङ्गर प्रयोग गर्दा हामीलाई चाहिँ त्यसले गर्दाखेरि सजिलो हुने भयो खोल्नलाई भनेर हामी यसलाई यसरी यो आधारमा भन्न सक्छौँ। अब अर्को छ explain why spokes are fitted in the cycle wheel. Cycle व्हिलमा किन त्यो तिल्लीहरू किन फिट गरेको हुन्छ भन्दाखेरि when spokes are fitted in the cycle wheel, जब हामीले त्यो तिल्लीहरू चाहिँ साइकल व्हिलमा हामी त्यसको चक्कामा पाङ्रामा होइन फिट गर्छौँ, त्यसको चाहिँ के हुँदो रहेछ भन्दा then most of the mass is concentrated on the rim, जसले गर्दा त्यसको त्यो मास चाहिँ मोस्ट अफ the mass चाहिँ कहाँ कन्सन्ट्रेट हुने भयो त भन्दा त्यसको रिममा कन्सन्ट्रेट हुनु भनेको चाहिँ त्यसको के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया बढ्ने भयो। मोमेन्ट अफ इनर्सिया त्यो व्हिलको बढ्यो भने, मोमेन्ट अफ इनर्सिया बढी भयो भने त्यो त आफ्नो स्टेटमा मोमेन्ट अफ इनर्सिया बढ्नुको मतलब के हो त भन्दाखेरि आफ्नो जुन रोटेसनल इनर्सिया बढ्छ, अर्थात् त्यो आफ्नो रोटेसनल मोसनमा लामो समयसम्म बस्न सक्छ। यसले गर्दाखेरि के हुन्छ भन्दा such a large value of moment of inertia results the uniform motion on the cycle wheel, reducing jerk. जस्तै अब यदि मोमेन्ट त्यसरी तिल्लीहरू राख्यौँ भनेपछि मोमेन्ट अफ इनर्सिया बढ्यो, जसले गर्दाखेरि अब साइकल हामीले चलाउँदाखेरि यदि कुनै के अरे कुनै अगाडि ढुङ्गा आयो अथवा केही पनि डिस्टर्बेन्सहरू आयो भनेपछि त्यसले धेरै जर्क प्रड्युस गर्दैन कि, किनभने हाई मोमेन्ट अफ इनर्सियाले गर्दा त्यो इनर्सियाको कारणले पनि तपाईँको चाहिँ धेरै अब्सटेकलहरूलाई त्यसले कभर गर्न सक्छ होइन, जसले गर्दाखेरि साइकलमा कम जर्क आउँछ। किन त भन्दा मोमेन्ट अफ इनर्सिया बढी भएको कारणले हामीले यसरी भन्छौँ। अब अर्को क्वेसन के छ भन्दा if the earth is struck by meteoroid होइन, अब हाम्रो अर्थ चाहिँ कुनै मेटेरोइडसँग कुनै उल्का पिण्डसँग ठोकियो भने earth will slightly slow down why? अर्थको स्पिड चाहिँ अलिकति घट्ला होइन, अर्थको एङ्गुलर भेलोसिटी घट्ला, किन त भनेपछि जस्तै our earth is rotating about its polar axis by following the conservation of angular momentum, I omega is equal to constant. If the earth is struck by meteoroid होइन, जब चाहिँ अर्थ चाहिँ मेटेरोइडसँग ठोकिन्छ, मेटेरोइडसँग ठोकिसकेपछि त्यसको मास त बढ्ने भयो, किनभने त्यो मेटेरोइड त त्यही अर्थमा खस्ने भयो नि त। भनेपछि मास बढ्ने बित्तिकै के हुँदो रहेछ, then its effective mass increases. Mass बढ्यो भने त्यसको चाहिँ तपाईँको चाहिँ मोमेन्ट अफ इनर्सिया बढ्ने भयो, किनभने मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर हो। मोमेन्ट अफ इनर्सिया बढ्यो भने ओमेगा ओभियसली घट्ला, किनभने यो I omega is equal to त जहिले पनि कन्सटेन्ट छ नि त। मोमेन्ट अफ इनर्सिया बढ्यो भने एङ्गुलर भेलोसिटी के हुने भयो त, घट्ने भयो। यसको मतलब उसको चाहिँ त्यो अर्थ चाहिँ स्लो डाउन हुने भयो भनेर हामी भन्न सक्छौँ। अर्को क्वेसन के छ भन्दा a ballet dancer Can increase or decrease her spinning rate by using the principle of conservation of angular momentum. Why? हैन, अघि त्यो नमस्ते गर्ने गरको पनि जस्तै हो यो पनि। यहाँ चाहिँ के छ भन्दा कुनै एउटा ब्यालेट डान्सरले चाहिँ आफ्नो स्पिडलाई बढाउन अथवा घटाउनको लागि उसले चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको युज गरेर गर्छ भन्छ कि। जस्तै जब यदि यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको I one omega one is equal to I two omega two हो र मोमेन्ट अफ इनर्सियाको formula I equal to MR square हुन्छ इन जेनरल। यदि मानौ त्यो डान्सरले चाहिँ हातलाई फोल्ड गरेको छ भनेपछि आई चाहिँ के हुने भयो त? मोमेन्ट अफ इनर्सिया घट्ने भयो, मोमेन्ट अफ इनर्सिया घट्ने भयो। किन भन्दाखेरि आर घट्यो, आर घटेपछि आई घट्यो। अब मोमेन्ट अफ इनर्सिया घट्यो भनेपछि ओमेगा चाहिँ के भयो त? बढ्ला त्यसपछि ओभियसली, किनभने I into omega is equal to constant हो। भनेपछि एङ्गुलर भेलोसिटी चाहिँ तपाईँको चाहिँ बढ्ने भयो होइन, अब उसको स्पाइनिङ रेट बढ्ने भयो। तर ठ्याक्क त्यसको उल्टो हो, यदि त्यो डान्सरले हातलाई स्ट्रेच गर्यो भनेपछि मोमेन्ट अफ इनर्सिया बढ्ला र जसले गर्दा एङ्गुलर भेलोसिटी घट्ला, अथवा एङ्गुलर भेलोसिटी घट्नु भनेको स्पाइनिङ रेट घट्नु हो भनेर हामी भन्न सक्छौँ। अब अर्को question, if the ice on polar caps of the earth melt, how will it affect the duration of the day? जस्तै पोलार क्याप्स हैन, पोलहरूमा जुन आइसहरू चाहिँ जम्मा भएर रहेको हुन्छ हैन, हिमालहरूमा त्यो जुन आइसको ठुल्ठुलो चाहिँ हिउँहरू चाहिँ जम्मा भएको हुन्छ, यदि त्यो पग्लियो भनेपछि, त्यो मेल्ट भयो भने त्यसले हाम्रो जुन डे ड्युरेसन अफ टाइम, जस्तै हाम्रो 24 घन्टाको एक दिन भए जस्तै त्यसमा के असर पर्छ कि भन्ने कुरा सोधेको छ। जस्तै यसको लागि पनि हामीले के भन्न सक्छौँ भने यदि बाहिरबाट कुनै अरू एक्सटर्नल टर्क, एक्सटर्नल फोर्स लागेको छैन भने कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको I omega is equal to constant हो र आई भनेको एमआर स्क्वायर हो। मानौ यदि आइस त्यो पग्लियो होइन, पोलार क्याप्सबाट आइस पग्लियो भनेपछि, आइस मेल्ट भयो भने then there is redistribution of its mass. त्यो आइस त पुरै पग्लेर चाहिँ कतातिर जाने भयो त, सिफ्ट हुने भयो त भन्दा इक्वेटोरियल रिजनतिर जाने भयो। इक्वेटोरियल रिजनतिर त्यो छरिनु भनेको मतलब त आर बढ्नु भयो। आर बढ्नुको अर्थ मोमेन्ट अफ इनर्सिया बढ्नु भयो। मोमेन्ट अफ इनर्सिया बढ्यो भने ओमेगा घट्ला, तर फेरि ओमेगा घट्नुको मतलब T equal to two pi अपनमा omega हो नि त। फर्मुला हामीसँग time period T is equal to two pi अपनमा omega हो। अब ओमेगा त डिक्रिज भएको छ नि त, ओमेगा डिक्रिज भयो भने टाइम पिरियड के होला त? बढ्ला। भनेको ड्युरेसन अफ the day के होला त? अहिले मानौ 24 घन्टाको छ भने टाइम के होला त? अब यो बढ्ला होइन, यति उति एक्जाम ठ्याक्कै भन्दा पनि time period duration of the डेमा चाहिँ के होला त? बढ्ला भनेर हामीले भन्न सक्छौँ। So thank you very much. मैले सानो भिडियोमा तपाईँलाई बेसिकली रोटेसनल डाइनामिक्स भनेर जुन मेकानिक्सको पहिलो च्याप्टर छ त्यसबाट चाहिँ तपाईँहरूलाई प्राय जस्तो यस्ता खालका क्वेसन्सहरू रिपिटेडली सोध्ने गरेको छ, त्यसको लागि चाहिँ मैले ल्याएको थिएँ। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। Thank you very much.